नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। प्रेसलाई रोक्ने र कलम दबाउने काम सरकारले नगर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रणमा लिने सोच र तयारी सरकारको नभएको जिकिर। प्रेस र अभिव्यक्ति स्वतन्त्रताको नाममा अराजकता फैलाउने कामलाई भने सरकारले नियन्त्रण गर्ने। सरकारले अराजकता रोक्न खोज्न दम्म भन्न नमिले मन्त्री बास्कोटाको तर्क। सरकारले समानुपातिक विज्ञापन प्रणाली लागू गरेपछि अहिले दिँदै आएको लोक कल्याणकारी विज्ञापन रोकिने मन्त्री बास्कोटाको भनाई। पाँचवटा विषयलाई विशेष र प्राथमिकतामा राखेर कार्यक्रम र योजना बनाएको भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्री पद्मा अर्यालको भनाई। गुठी सम्बन्धी समस्या गुठीको मर्म र भावनामा प्रतिकूल असर नपर्ने गरी समाधान गर्ने मन्त्री अर्यालको प्रतिबद्धता। भूमिहीन दलितलाई जग्गा उपलब्ध गराउने कानुन पास भइसकेको र नियमावली पास भएपछि कार्यान्वयन प्रक्रिया अघि बढ्ने दावी। द्वन्द्वकालमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटना छानबिन गर्न बनेको सत्य निर्माण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग 3 महिनादेखि पदाधिकारी विहीन। आयोगमा पदाधिकारी नियुक्तिका विषयमा न राजनीतिक दल सहमतिमा जुट्न सके न त छनौट समितिले सिफारिस गर्न नै सक्यो। रौतहटमा बीमा कम्पनीबाट पाउने रकमको लोभमा एक बुबाले आफ्नै छोरीको हत्या गरे। मौलापुर नगरपालिका 6 पथरा बुधरामका रामकिशोर राय यादवले बीमा रकमको लोभमा 4 वर्षीय छोरी लक्ष्मी कुमारीको हत्या गरे। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा लोकसेवा आयोगको विज्ञापन रोक्न दिएको निर्देशनलाई लिएर विवाद। स्थानीय तहको कर्मचारी भर्ना रोक्न यसअघि दिएको निर्देशन गलत भएको भन्दै समिति सदस्यहरूले उठाए प्रश्न। बैठकमा सत्तारूढ नेकपाका सदस्य विजय सुब्बाले आयोगलाई दिएको निर्देशनमा गल्ती गरिएछ भनेर स्वीकार गर्न सभापति शशि श्रेष्ठसँग गरे माग। जर्मनीले नेपाललाई 3 अर्ब 2 करोड आर्थिक सहायता उपलब्ध गराउने अर्थ सचिव डाक्टर राजन खनाल र नेपालका लागि जर्मनीका राजदूत रोनाल्ड रेफर बीच आज काठमाडौँमा आर्थिक सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर। दुर्गम क्षेत्रको सौर्य ऊर्जा, शिक्षा तथा स्वास्थ्य सेवाको उचित व्यवस्थापनका लागि जर्मनीसँग आर्थिक सहायता सम्बन्धी समझदारी गरिएको अर्थ मन्त्रालयद्वारा जानकारी। सर्लाहीबाट काठमाडौँ आउँदै गरेको ट्रक शुक्रबार बिहान चितवनको चुम्लिङटारमा दुर्घटना, 2 जनाको मृत्यु। काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीलाई हृदयघात भएपछि नर्विक अस्पतालमा भर्ना, स्वास्थ्यमा सुधार हुँदै। आर्थिक वर्षको अन्तिममा बजेट खर्च गर्ने प्रवृत्तिलाई रोक्न संविधानमा नै जेठ 15 गते बजेट ल्याउने पर्ने व्यवस्था। चालु आर्थिक वर्षको विनियोजित कुल बजेटमध्ये 77.82% खर्च। त्रिभुवन विश्वविद्यालय सेवा आयोगका अध्यक्ष चैतन्य प्रसाद शर्मासहित 10 जना विरुद्ध अख्तियारद्वारा मुद्दा दायर। आयोगका पदाधिकारी र कर्मचारीका आफन्तलाई उत्तीर्ण गराई अनियमितता गरेको आरोप। सडकको वायु प्रदूषणका कारण राजधानीका बासिन्दा वर्षौंदेखि कष्ट बेहोर्न बाध्य। राजधानीमा मास्क लगाउनु पर्ने अवस्था हटेको दावी प्रधानमन्त्री केपी ओलीको भनाई भाषणमै सीमित। निर्माण नसकिँदै जनकपुर भिट्टामोड सडक खण्ड भाँसियो, निर्माण कम्पनीले बदमासी गरेको भन्दै स्थानीयवासी आन्दोलनमा। सन् 2020मा नेपालमा आइफा अवार्डको आयोजना गर्ने प्रधानमन्त्री केपी ओलीको भनाई। अवार्ड आयोजनाले पर्यटन वर्षलाई फाइदा हुने धारणा व्यक्त। नेकपाका अध्यक्ष पुष्पकमल दाहालद्वारा पूर्व सहकर्मी बाबुराम भट्टराईको बौद्धिकतामाथि टिप्पणी। बौद्धिकताको महत्त्व र भूमिका कम्युनिस्ट पार्टीमा भएको भन्दै नेकपामा फर्कन आग्रह। समाजवादी पार्टी नेपालका अध्यक्ष बाबुराम भट्टराईद्वारा सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाललाई कटाक्ष। खेल क्षेत्रका चुनौती सामना गर्ने गरी सरकारले बजेट विनियोजन गरेको युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको दावी। खेल क्षेत्रको विकास र समृद्धिलाई प्राथमिकतामा राखेको भनाई। ज्येष्ठ सचिवलाई मुख्य सचिव नियुक्त गर्ने सरकारको प्रस्तावप्रति नेकपाका नेता जनार्दन शर्माको आपत्ति। योग्य सचिवलाई मात्र मुख्य सचिव बनाउनु पर्नेमा जोड। नेपाली कङ्ग्रेसको युवा सङ्गठन नेपाल तरुण दलको आन्तरिक विवाद उत्कर्षमा 95 सदस्यीय केन्द्रीय समितिमा अध्यक्ष, उपाध्यक्ष, महासचिव र कोषाध्यक्ष चयन। 2 सचिव र केन्द्रीय सदस्य भने अझै छानिएनन्। रामेछापको दोरम्बा हत्याकाण्ड भएको 16 वर्षपछि दोरम्बामा हत्या गरिएका माओवादी कार्यकर्ताहरूको शालिग स्थापना। भारतमा इन्धन र सुनको मूल्य बढ्दै 10% आयात शुल्कमा वृद्धि भएकाले अब 12.5% पुर्याइने। भारतको गाजियाबादमा एक परिवारका 5 सदस्यको घरभित्रै रहस्यमय तरिकाले मृत्यु। 4 जनाको शव मुखमा कालो टेप टाँसिएको अवस्थामा फेला।
भेनेजुएला सरकारले शक्ति प्रदर्शन गर्दै जनतामा त्रास फैलाउने गरेको संयुक्त राष्ट्रसङ्घको भनाई। राष्ट्रपति निकोलस मदुरोको सरकारले विपक्षी पार्टीका नेताहरूको गैर न्यायिक हत्या गरेको आरोप। अमेरिकाको क्यालिफोर्नियामा शक्तिशाली भूकम्प, 6.4 म्याग्निट्युडको भूकम्प जाँदा केही भवनमा क्षति। क्यालिफोर्नियाको दक्षिणी रिङक्रेस्ट सहर केन्द्रबिन्दु भएर भूकम्प। रिङक्रेस्ट सहरमा भूकम्पले ठूलो क्षति गराएको स्थानीयको भनाई, केही मानिस घाइते। सन् 2019को पहिलो 6 महिनामा विश्वका विभिन्न 20 मुलुकमा गरी 38 पत्रकारको हत्या भएको तथ्य सार्वजनिक। सन् 2018को तुलनामा विभिन्न घटनामा मारिने पत्रकारको सङ्ख्या 42%ले कमी। तेस्रो साबा अन्डर 16 बास्केटबल प्रतियोगिता नेपाल चौथो स्थानमा सीमित। बङ्गलादेशमा आयोजित प्रतियोगिताको खेलमा नेपाल घरेलु टोलीसँग 1 अङ्कको अन्तरालले पराजित। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।